बाहिरी संसार भन्दा नि एउटा जेलभित्रको संसार पनि छुट्टै छ है। त्यहाँभित्र गएर केही हामीले सिक्ने अवसर पाउँछौँ। कति अन्यायमा परेको मान्छेहरू फसेको देखियो, कति गल्ती गरेर सजाय पाएको देखियो, कतिहरू सुध्रिन्छु भन्ने कुराहरू देखियो, धेरै कुरा सिक्ने अवसर मिल्यो। र मिडियाहरूले नेगेटिभ हेडलाइन धेरै हो। मैले जस्तै तपाईँको चाहिँ जेठदेखि लिएर असोजसम्म भूकम्प जान्छ भन्ने कुरा गरेको थिएँ, उहाँहरूले चाहिँ जेठ 17देखि लिएर 29सम्म एनियाउ जान्छ, जसरी पनि जान्छ भन्ने कुराहरू गर्नुभयो होइन। उनले गल्ती गर्यो, अफवाह फैलायो, नराम्रो मान्छेलाई बनायो। तर मैले कहिले पनि अफवाह फैलाउने हिसाबले भनेको थिइनँ है। मैले दुई हात जोडेर केही विपद आउन सक्छ, केही देशमा खतरा आउँदैछ, अलिकति होसियार भएर बस्दिनु होला। अर्जुन क्षेत्री कुनै पार्टीको व्यक्तिगत मान्छे रहेछ, राजाकै कुनै व्यक्तिगत मान्छे लेखेको देखाउनुहोस्, कुनै कागजमा देखाउनुहोस्, सिग्नेचर गरेको देखाउनुहोस्। मेरो साथी, चिया खाएको साथी, म स्कुल पढेको साथी, उहाँसँग गुच्चा खेल्थेँ भन्ने आउने क्रम जारी भयो। यो कुरा चाहिँ कस्तो भन्दाखेरि केटाकेटी आए, तपाईँको चाहिँ गुलेली खेलाए, मटर खाएको सत्यनाश भने त विवरण झुटो छ। मेरो बुवा सेना पनि होइन, मेरो मम्मी चिया बेच्ने पनि होइन, मेरो घर भोजपुर जिल्ला चरौमी गाविस तपाईँकोमा पर्छ, वडा नम्बर 5 मा पर्छ, हाम्रो कुटाङ घर हो। हामी पछि मोरङमा आयो। अब हाम्रो विवरण नै गलत छ त। यहाँ हाउरीको भविष्य नै नमिल्नु पर्ने थियो। मैले प्रष्ट त मेरा प्रत्येक भिडियो कोटाएर हेर्नुहोस्, काठमाडौँमा आएको बाढीदेखि लिएर हावाहुरीदेखि लिएर तपाईँको मैले भनेको तपाईँको समय 17देखि लिएर 29 खतरामा है पश्चिम भन्दाखेरि कञ्चनपुरमा गएको त्यो हावाहुरीदेखि लिएर सबै कुरा मेरो जीवनसँग मेल खाएको छ। मात्र मेरो विपदिनले 24 घन्टामा आएर नेपालमा आएर नागरिकता पाउँछ, त्यो नक्कली नागरिकता नेपाली बन्छ भने यो देशमा जे पनि हुनसक्छ। 24 घन्टाको कुरा हो, यहाँ तपाईँको नक्कली नागरिकता बन्न सक्छ, नक्कली सिम्बल नम्बर बन्न पनि सक्छ, नेपाली तपाईँको यहाँ जे पनि बन्न सक्छ। फटा म भन्छु क्या, ठग भने कस्तो, फटा भने कस्तो, मैले कतिजनालाई लुटेँ, कतिजनालाई ठगेँ, म त आफ्नो प्रतिभा देखाएर प्रतिभाले चिनेको व्यक्तित्व हो नि त। मेरो मम्मीको बारे, मेरो मम्मीले मेरो बारेमा भन्नुभएको भिडियोमा गएर तपाईँ चाहिँ त्यहाँ क्लिक गरेर कमेन्ट पढ्नुहोस्, त्यो कमेन्ट हेर्न नसाध्य छ क्या। म आफूले पनि जब हेरेँ नि तब के भने त्यो मिडियाले त जबरजस्ती मेरो आमासँग इन्टरभ्यू लिएको, मेरो मम्मीले खुसी भएर इन्टरभ्यू दिनु कहिले पनि चाहनुहुन्न, आफ्नो छोरा फस्दाखेरि आमा खुसी हुनुहुन्न। अनि तब मेरो दाइले चाहिँ के गर्नु भन्दाखेरि अब अर्जुनको अब अर्जुनलाई पुरै फसाउने प्लानिङ भइसकेको छ मम्मी यहाँ, अब तपाईँले जति मिडियामा कुराहरू आएको छ त्यसलाई हो भनिदिनुहोस्, ए यस्तो यस्तो भनिदिनु भयो भने हाम्रो छोरा हाम्रो भाइलाई केही हुन्न, नभए यिनीहरूले फसाउँछन्, डुबाउँछन्, हामीलाई थुकथुक गर्छन्, यिनीहरूले सत्य कुरा केही थाहा छैन, यो सब भ्रममा चलेको छ। मेरो मम्मीलाई चाहिँ उहाँले सिकाउनु भयो, के के भन्नुभयो म त्यो मलाई याद छैन। पैसा नै मिलाएको छु नि त। अनि मेरो 9वटा 10वटा भैँसामा 9वटा भैँसा मिलेको चाहिँ नदेखिने, अनि एउटा बिग्रेको चाहिँ देख्ने मान्छेले त्यो खालको व्यक्तिहरूबाट कहिले पनि जीवनमा सफलता प्राप्ति हुँदैन। त्यसलाई थाहा पाएँ नि त, भने म डराउनु पर्ने हो नि त, म त लुक्नु पर्ने हो नि त, भाग्नु पर्ने हो नि त। म किन भाग्ने? म क्षमताले चिनेको मान्छे, कलाले चिनेको मान्छे। मैले 4 दिन जेलबाट निक्लेर 4 दिन अफिस नखोल्दाखेरि मलाई 100-200 म्यासेज आयो, सर किन बन्द, तपाईँलाई हामी छैनौँ गरेर मात्रै अर्जुन चाहिँ फेक आइडी बनाउने, युजर फेक आइडी युजर बनाउने, अनि अर्जुन क्षेत्री हट्टा फटा चोर डाका भनेर उहाँले त पैसा खाएर लिनुभएको छ नि। मलाई बर्बाद गर्ने यो ठुलो षड्यन्त्र छ, यहाँ ठुलो व्यक्तित्वहरूको हात छ। म यही व्यक्तित्व भन्न चाहन्न।
स्वागत छ तपाईँलाई ओएस नेपालमा।
धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ? धेरै समयपछि मिडियामा आउनुभयो।
ठिकै छु, आराम छु, कुशल नै छु होइन, बाँचेको छु। सबभन्दा ठुलो कुरा बाँच्नु नै हो। चलिरहेको छ जिन्दगी, जस्तो जिन्दगी चलाइरहेको छु।
ओके, जस्तो कि पछिल्लो समय चाहिँ निकै नै कन्ट्रोभर्सीमा पनि पर्नुभयो, केही समय जेल पनि बस्नुभयो। यो चाहिँ खास के कारण थियो जेल जानुको कारण?
अब यसलाई मैले खासमा भन्नुपर्दाखेरि सिधा बोल्ने बानीले गर्दाखेरि क्या, जे छ जे देख्यो त्यही बोल्नुपर्छ होइन। अनि मलाई कुरा घुमाएर गर्न आउँदैन, यथार्थ बोल्छु, कन्फिडेन्टको साथ बोल्छु। यिनै कुराहरूले गर्दाखेरि मलाई जेल गएको जस्तो लाग्छ। तर यसमा मेन पोइन्ट त केही तपाईँको चाहिँ अनलाइन मिडियाहरूले नेगेटिभ हेडलाइन धेरै हो। मैले जस्तै तपाईँको चाहिँ जेठदेखि लिएर असोजसम्म भूकम्प जान्छ भन्ने कुरा गरेको थिएँ, उहाँहरूले चाहिँ जेठ 17देखि लिएर 29सम्म एनियाउ जान्छ, जसरी पनि जान्छ भन्ने कुराहरू गर्नुभयो होइन। तिनै कुराहरूले गर्दाखेरि अब फसियो भनौँ न।
ओके, जस्तो कि जेलबाट आएपछि त अब बल्ल भनौँ न मिडियामा आउनु भएको छ, जस्तो कि जेलभित्र चाहिँ के के भयो खासमा?
अब जेलभित्र के हुनु, ठिकै छ, राम्रै बसाइ भयो। नेपाल प्रहरी परिषदले पनि ठिकै छ, उहाँहरूले राम्रै गर्नुभएको छ, नराम्रो भन्न मिल्दैन होइन। धेरै कुरा मैले सिक्ने अवसर पाएँ, किनकि मैले जीवनमा किनकि जेल पनि जीवनमा चाहिँ जानुपर्ने ठाउँ रहेछ जस्तो मलाई लाग्यो। किनकि त्यहाँभित्र गइसकेपछिको एउटा आफूले फिल गर्ने तरिकाहरू, त्यहाँभित्र धेरै खालका व्यक्तित्वहरूसँग सङ्गत गर्ने अवसर मिलिन्छ, विभिन्न कुराहरू साटासाट हुन्छ। र बाहिरी संसार भन्दा नि एउटा जेलभित्रको संसार पनि छुट्टै छ है। त्यहाँभित्र गएर केही हामीले सिक्ने अवसर पाउँछौँ। कति अन्यायमा परेको मान्छेहरू फसेको देखियो, कति गल्ती गरेर सजाय पाएको देखियो, कतिहरू सुध्रिन्छु भन्ने कुराहरू देखियो, धेरै कुरा सिक्ने अवसर मिल्यो। र विशेष गरी साँच्ची भन्नुपर्दाखेरि चाहिँ कानुनमा केही कुराहरू रहेछ त होइन, केही गल्ती गर्दाखेरि कस्तो खालको कानुन रहेछ, के कानुनले के सजाय दिँदो रहेछ भन्ने कुरा पनि विशेष गरी जान्ने अवसर पाएँ। यसमा गर्व लागेको छ, खुसी छु। हजुर।
ओके, जस्तो कि तपाईँ चाहिँ जेलमा गएपछि धेरै जस्तो मिडियाले चाहिँ कन्ट्रोभर्सी बनाए, त्यो विषयलाई कन्ट्रोभर्सी बनाएर जे पाए त्यही हालिदिने, हेडलाइनहरू गरिदिने गर्नुभयो, त्यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
ओके।
अब यस्तो छ, मैले पनि सुनेको हो, म आफूले रियलाइज पनि गरेको कुराहरू हो। जस्तै म फर्स्ट मान्छेको नजरमा कहिलेबाट पऱ्यो भन्दाखेरि मैले पहिलो इन्टरभ्यू भनेको मैले क्यानाडा नेपालमा दिएको हो। त्यहाँ पनि मैले तपाईँको चाहिँ 2080 सालभित्र राजतन्त्र आउन सक्छ र सक्छ जसरी नै आउँछ भन्ने कुराहरू गरेको थिएँ। त मान्छेलाई के भने म त एउटा भविष्यवाणी गर्ने मान्छे होइन, एउटा टिचरको काम भनेको पढाउने काम हो, एउटा वकिलको काम भनेको वकालत गर्ने काम हो, एउटा न्यायाधीशको काम फैसला गर्ने हो, एउटा डाक्टरको काम भनेको आफ्नो बिरामी पेसेन्टलाई चेक गर्ने भनेपछि एउटा ज्योतिषीको काम, एउटा फेसरको काम भनेको के हो भन्नुहुन्छ, एउटा भविष्यवाणी गर्ने हो, आउन सक्ने विपदलाई जोखिम छ है भनेर भन्ने काम हो। तर मलाई त्यस्तो काहीँ लागेको थिएन कि म आफू गलत छु जस्तो। तर मलाई केमा लिएर गयो भन्दाखेरि तिमीले गल्ती गर्यो, अफवाह फैलायो, नराम्रो मान्छेलाई बनायो। तर मैले कहिले पनि अफवाह फैलाउने हिसाबले भनेको थिइनँ है। मैले दुई हात जोडेर केही विपद आउन सक्छ, केही देशमा खतरा आउँदैछ, अलिकति होसियार भएर बस्दिनु होला, जे पनि हुनसक्छ भन्ने कुराकानी गरेको थिएँ। र प्लस तपाईँको चाहिँ मैले देखेको एउटा प्रोबाबिलिटीलाई पनि तपाईँको चाहिँ मैले हिसाब गर्दै गर्दै अब चाहिँ यस्तो हुन्छ नै भन्ने स्योर भएर भनेको थिएँ। अब त्यही कुरामा जेलसम्म पनि पुगियो। मिडियाहरूले कतिपय तपाईँको चाहिँ यो राजावादी मान्छे हो, राजाको एजेन्ट हो भन्ने कुरा पनि गरे। अब मैले त कहीँ लाग्दैन, खै मेरो जीवनमा मैले बारम्बार उहाँलाई च्यालेन्ज पनि दिएको छु, यदि अर्जुन क्षेत्री कुनै पार्टीको व्यक्तिगत मान्छे रहेछ, राजाकै कुनै व्यक्तिगत मान्छे लेखेको देखाउनुहोस्, कुनै कागजमा देखाउनुहोस्, सिग्नेचर गरेको देखाउनुहोस्, या राजालाई भेटेको देखाउनुहोस्, राजावादी कुनै मान्छेलाई भेटेको देखाउनुहोस् भनेर मैले भनेको पनि छैन। म कुनै राजाको पनि व्यक्तित्व पनि होइन, कुनै व्यक्तिको व्यक्तित्व पनि होइन, म स्वतन्त्र व्यक्तित्व हो। म जे देख्छु आफ्नो अध्ययन अनुसन्धानले जे भन्छ मेरो त्यही कुरा बोल्ने बानी छ। त्यही कुरा गरेर राजावादी मान्छे हो यो, यसले तपाईँको एउटा भ्रम फैलाउँदैछ, यसले धेरै चाँडो उन्नति भयो, यसले धेरै सफलता प्राप्ति गर्यो भन्ने यिनै कुराले गर्दा तपाईँको चाहिँ एउटा विवादमा आएँ, कन्ट्रोभर्सी क्रिएट भयो। शत्रुहरू उत्तिकै थिए, खुट्टा तान्ने मान्छेहरूको मलाई कमी थिएन, उनीहरूले पाए, न्यु पाए, अनि भिडियो एडिटिङ गर्न थाले, अनि भिडियो एडिटिङ गर्दै अर्जुन क्षेत्री हेर्नुहोस् पहिलाको अर्जुन क्षेत्री भनेर लेख्न थाले। मैले सुने। अब जब म किनकि त्यो अवस्थामा म विशेष गरी जेलमा थिएँ, अब जेलमा भएपछि मलाई केही पनि थाहा नहुने भयो। अझै तपाईँको चाहिँ मेरो साथी, चिया खाएको साथी, म स्कुल पढेको साथी, उहाँसँग गुच्चा खेल्थेँ भन्ने आउने क्रम जारी भयो। यो कुरा चाहिँ कस्तो भन्दाखेरि केटाकेटी आए, तपाईँको चाहिँ गुलेली खेलाए, मटर खाएको सत्यनाश भने जस्तो कुरा मात्रै हो यो भनेको स्पेसल्ली चाहिँ होइन। त्यस्तो गल्ती मैले गरेको थिएँ, म नेगेटिभ हो, नराम्रो भने म सजायमा छु, म गलत ठहरेको छु अवस्थामा आएर आउने होइन। किनकि कानुनले पनि मलाई अपराधी भनेर मान्न मिल्दैन, किनकि जबसम्म मैले गरेको अपराध हो भनेर अदालतले फैसला गर्दैन, न्यायको निकायले फैसला गर्ने तबसम्म म अपराधी हुन्न। एक त नेपालका पत्रकार साथीहरूले पत्रकार आचार संहिताभन्दा बाहिर रहेर काम गर्नु भएको छ। कुनै पनि भिडियो मेरो बारेमा आएपछि, मेरो व्यक्तिगत जीवनमा आइसकेपछि उहाँहरूले मलाई सोध्नुपर्छ, या तपाईँको चाहिँ लेख्ने अधिकार त उहाँसँग छ, तर म मेरो हातमा पेन छ भने मैले जे पाएँ त्यो लेख्नु पाउनुपर्छ भन्ने कुरा पत्रकारिता होइन। तपाईँको त्यही भएर मलाई के लाग्छ नि, उहाँले पत्रकारिताको दुरुपयोग गर्नुभयो। म मेरो जीवनमा चरित्र हत्या गर्ने पहल प्रयास भएको, जस्तै उहाँले भन्नुभयो चिया बेच्नेको छोरो, खोइ म अहिलेसम्म मेरो आमाले गरेर जीवनमा चिया बेचेको मलाई थाहा छैन। मेरो बुवा सेना भन्नुभयो, मेरो बुवा तपाईँ कृषि सामग्री कम्पनी लिमिटेडमा काम गर्नुहुन्थ्यो, धनबहादुर थापा हजुरको खोजलास गर्न सक्नुहुन्छ। अब यो त विवरण झुटो छ। मेरो बुवा सेना पनि होइन, मेरो मम्मी चिया बेच्ने पनि होइन, मेरो घर भोजपुर जिल्ला चरौमे गाविस तपाईँकोमा पर्छ, वडा नम्बर 5 मा पर्छ, हाम्रो कुटाङ घर हो, हामी पछि मोरङमा आयो। अब हाम्रो विवरण नै गलत छ त यहाँ। तपाईँको हाम्रो प्रहरी तपाईँको चाहिँ प्रहरी प्रवक्ता हाम्रो होमेन्द्र बोगटीजीले पनि भन्नुभएको छ, सरले भन्नुभएको छ, अर्जुन क्षेत्री, उहाँको नाम अर्जुन कुमार थापा, भोजपुर जिल्ला चरम्बे गाविस वडा नम्बर यतिको यति वर्षको उहाँ भनेर उहाँले पनि प्रष्ट मिडियामा इन्टरभ्यू दिनु भएको छ होइन। र व्यक्तिगत यो जुन बाहिर जति पनि अफवाह फैलायो, सिम्बल नम्बरदेखि लिएर जुन काण्डहरू रचियो, यो चाहिँ मलाई एउटा फसाउने सिद्धाउने षड्यन्त्र मात्रै हो। पार्टीगत हिसाबमा कतिपय कुराहरू छन्, कतिपय हाम्रा तपाईँका ज्योतिष परिषद व्यक्ति, कतिपय व्यक्तित्व त्यहाँको व्यक्तित्वहरू पनि त्यहाँ छिर्नु भएको छ। म यथार्थ भन्नुपर्दाखेरि चाहिँ होइन, अब यसलाई सकाउनुपर्छ, फिनिस गर्नुपर्छ भन्ने उहाँको मिसनै छ। त्यो भएर त्यो खालको कुराहरू आएको हो। तर मलाई काहीँ गल्ती गरेर नराम्रो गरेर मलाई तपाईँको जस्तो लाग्दैन। मेन भनेको चाहिँ एउटा मिडियाको गलत हेडलाइन हो र उहाँहरूले मैले भनेको भन्दा अर्कै कुरा लेखेर त्यसलाई भाइरल गराएर मेरो फोटो हालेर पोस्टमाथि अनेक पोस्टहरू गराएर चाहिँ यो मलाई जेलसम्म लाने काम भयो। तर मैले भनेको अवधि त्यहाँ भूकम्प पनि आएको थियो, तपाईँको चाहिँ 2076 सालको ज्येष्ठको 29 गते बझाङमा 4.6 रेक्टरको भूकम्प गएको पनि थियो। तपाईँको चाहिँ नेसनल कान्तिपुरदेखि लिएर तपाईँका चाहिँ ताजा खबरदेखि लिएर नेपालका चर्चित मिडियाहरूले पनि त्यो कुरा न्युज लेख्नु भएको छ। तर त्यसबारेमा चाहिँ अर्जुन क्षेत्रीले भनेको कुरा मिल्यो भनेर न्युज आएन, मात्र अर्जुन क्षेत्रीको गलत यो हो त्यो हो त्यो भन्ने मात्रै कुराहरू आयो। उहाँको पक्ष यो चाहिँ राम्रो भन्ने कहिले पनि आएन भनेपछि यो सब षड्यन्त्र हो, फसाउने सिद्धाउने प्लानिङ हो, अरू केही पनि होइन, यही भन्छु।
जस्तो कि तपाईँको आफन्तै भनौँ न साथीभाइले पनि तपाईँको बारेमा धेरै नै कन्ट्रोभर्सी निकालेको थियो, मिडियामा पनि आएर भनेको थियो उसले भनेको कुराहरू सबै झुट हो भन्ने खालको कुरा पनि निकालेको थियो। यो चाहिँ खासमा के थियो? यो तपाईँको आफ्नै भाइ थियो, आफ्नै साथी थियो कि के थियो?
पहिलो कुरा त मेरो परिवारको कुनै पनि मान्छे अहिलेसम्म मिडियामा आउनु भएको छैन है। मैले त्यसलाई भनिसकेँ, मेरो घर भोजपुर जिल्ला चरम्बे गाविस वडा नम्बर 5 कुटाङ मेरो घर हो। र तपाईँको चाहिँ त्यहाँबाट हाम्रो फ्यामिली चाहिँ तपाईँको बसाइ गरेर चाहिँ हाम्रो मोरङमा आयो। मेरो मामा घर हो रामेछाप जिल्ला भन्नेको है। त यथार्थ भन्नुपर्दाखेरि अब उहाँहरूले कुन रूपमा भयो भन्नुभयो, मेरो साथी यो देख्यो त्यो देख्यो, अझ उहाँले भन्नुभएको थियो अरे मैले उहाँलाई भेट्न खोजेको सम्पर्क हुन सकेन, फोन लागेन। यो भनेको चाहिँ एउटा वाहियात कुरा हो क्या। मलाई कालीकोटको मान्छे, बझाङको मान्छे, मोरङ झापाको मान्छेले फोन गरेर मेरो कार्यालयमा आइरहनु भएको छ। मेरो हरेक तपाईँको चाहिँ भिडियोहरू तपाईँको युट्युबको 10मा थिए, तपाईँको मेरो यत्रो फेसबुकमा थिएँ, मैले सबै ठाउँमा मेरो अर्जुन क्षेत्रीको नम्बर यति है, गुगल सर्च गर्दा तपाईँको गरी गुगलमा सर्च गर्दा तपाईँको मेरो नाम भेटिन्छ, अर्जुन क्षेत्रीको लोकेसन यहाँ भन्ने कुरा थाहा भइ त्यो भनेको चाहिँ एउटा कुनै भ्रमात्मक कुरा फैलाउने कुराहरू मात्रै, अरू केही पनि होइन होइन। मसँग ज्ञान नभएको भए मैले रविवारको भविष्यवाणी गरेर नि नमिल्नु पर्ने थियो, मैले तपाईँको चाहिँ यतापट्टिको फ्रान्सको वर्ल्ड कप पनि मैले भनेको जित्छ नमिल्नु पर्ने थियो, तपाईँको प्लेन दुर्घटना नमिल्नु पर्ने थियो, देशको ठुलो नेताको निधन नमिल्नु पर्ने थियो, बाह्रमा आएको हावाहुरीको भविष्य नमिल्नु पर्ने थियो। मैले प्रष्ट तपाईँ मेरा प्रत्येक भिडियो कोटाएर हेर्नुहोस्, काठमाडौँमा आएको बाढीदेखि लिएर हावाहुरीदेखि लिएर तपाईँको मैले भनेको तपाईँको समय 17 देखि लिएर 29 खतरामा है पश्चिम भन्दाखेरि कञ्चनपुरमा गएको त्यो हावाहुरीदेखि लिएर सबै कुरा मेरो जीवनसँग मेल खाएको छ। मात्र मेरो विपक्षका व्यक्तित्वहरू, मेरो विरोधका व्यक्तित्वहरूले एउटा कलमको दुरुपयोग गरेर पार्टीगत कुराहरू गराएर पार्टीगत मान्छे हो यो भनेर छिराएर एउटा भ्रमत कुराहरू सिर्जना गर्न मात्रै खोजियो। जहाँ मैले तपाईँको सुन्नमा आएसम्म पुण्य गौतम भन्ने एकजना हुनुहुन्छ राजनीतिक विषयको भनेर मैले सुने, उहाँले सबै भन्नुभयो अरे अर्जुन क्षेत्रीले दुईटा ज्योतिष पालेको छ, अर्जुन क्षेत्री तपाईँको यस्तो खालको मान्छे त्यस्तो खालको मान्छे पनि उहाँले भन्नुभयो अरे। म आफ्नो कलालाई मिडिया संसार भरिको मान्छेको एउटा मोबाइल राखेर बोल्छु, भिडियो लाइभमा, फेसबुक लाइभमा, त्यहाँ मैले सोध्ने गर्छु, त्यो कुनै सेटिङमा हुँदैन, म आफै बोलिरहेको हुन्छु र मैले उहाँलाई हरेक कुरा भन्ने गर्छु। उहाँले मिल्यो 95% मिल्यो सर, 100% मिल्यो, मैले उहाँलाई भन्ने गर्छु झुटो नबोल्नु सर, यथार्थ बोलिदिनुहोस्, यो पछि गएर कानुनी प्रमाण पनि बन्छ भनेर उहाँले सबै कुरा मिल्यो भन्ने मेरा प्रमाणहरू जस्ताको त्यस्तै छन्। उहाँहरूले जति मलाई यो कुराहरू गर्नुभयो मात्र हावाको तालमा, हँसुवाको तालमा, कसैले सुनाएको खबरमा, कसैले यसले भन्यो त्यसले भन्ने हिसाबमा त भनेको मात्रै हो। न पुण्य गौतमले मलाई भेट्नु भएको छ, न मलाई चिन्नु भयो होला मिडियामा देखेर, न मसँग प्रत्यक्ष कुराकानी गर्नु भएको छ, न पुण्य गौतम भन्ने व्यक्तिले मसँग आएर भेट्नु भएको छ। उहाँसँग पनि यो अधिकार छैन कि उहाँले कसैको चरित्र हत्या गर्न सकौँ। उहाँ भन्नुहुन्छ आफूलाई राजनीतिक विशेषज्ञ, अनि कि अर्जुन क्षेत्री राजनीतिमा पर्छ पर्दैन नि त, काङ्ग्रेस एमाले माओवादी पर राजनीति, तर अर्जुन क्षेत्री एउटा फिल्डको मान्छे हो, एउटा इतिहास उहाँले पल्टाउनु पर्यो नि त। उहाँ तपाईँको चाहिँ आफ्नो मनमा लागेको मनगढन्ते कथाहरू सुनाएर अरूलाई भ्रमित गर्ने काम त गर्नु भएन नि त। मैले पछि गएर चरित्र हत्याको मैले मुद्दा दायर गर्न सक्छु तपाईँको चाहिँ पुण्य गौतम व्यक्तिको नाममा। राजनीति विषयको उहाँ हुनु होला, आफ्नो ठाउँमा हुनु होला, तर उहाँले मेरो बारेमा यथार्थ प्रमाणसहित लिएर आउनु पर्यो। ठगेको हो, बनारसको गरिमा भड्केको भन्न मिल्छ? मेरो साथीहरू बनारसमा अहिले पनि हुनुहुन्छ, मैले अहिले पनि अब चाहिँ फोन गरेर लिएर आउन सक्छु यहाँ मिडिया सामु। जब म बाध्यतामा थिएँ, जब म विवशमा थिएँ, जेलभित्रमा फसेको थिएँ, फसाइएको थिएँ, तब मेरो बारेमा चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्ने, मलाई नानाथरी तपाईँको चाहिँ बोल्ने, यसलाई म सकाउँछु भनेर तपाईँका चाहिँ हाम्रा के अरे हाम्रो तपाईँको चाहिँ कमल पौडेल भन्ने एकजना ज्योतिषी हुनुहुन्छ पश्चिमको, उहाँले खुद मिडियाका व्यक्तित्वहरूलाई मैले अर्जुन क्षेत्रीलाई सकाएँ भनेर फोन पनि गर्नुभएको छ अरे। अब अर्जुन क्षेत्री कहाँ सक्यो, कसरी सक्यो, र मैले बारम्बार भनेको छु मेरो यो कन्फिडेन्ट बन्नको लागि पहिला म मर्नुपर्छ, मलाई मार्नुपर्छ, अनि मात्र मेरो इतिहास सकिन्छ, नभए सकिँदैन। अफवाह फैलाउने काम नगर्नुहोस्, मेरो व्यक्तिगत जीवन हो। मैले कहिले पनि कमल पौडेल मान्छे को, पुण्य गौतम को, नेपालको मान्छे को भनेर मैले कहिले खोज्ने तलासी गर्न सकेको छैन। उहाँले पनि प्रमाणपत्र देखाउँ, उहाँको बारेमा खोज तलास गरौँ। मैले एउटा जब एउटा ज्योतिषले भविष्यवाणी गर्दाखेरि यत्रो ठुलो इस्यु हुनु मलाई त्यसो लागेको थिएन। मैले त बस तपाईँहरूलाई खतरा छ, होसियार भएर बस्नु मात्रै भनेको थिएँ। तर यहाँ के बुझ्यो, अर्जुन क्षेत्री भनेको यस्तो खालको मान्छे, यसले धेरै सफलता प्राप्ति गर्यो, यसलाई सकौँ, यसलाई फिनिस गरौँ, वाहियात कुराहरू ल्याइदिउँ, मिडियामा साथी बनाइदिउँ। मैले आज आएर मलाई बल्ल महसुस भयो क्या, एउटा इन्डियनले 24 घन्टामा आएर नेपालमा आएर नागरिकता पाउँछ, त्यो नक्कली नागरिकता नेपाली बन्छ भने यो देशमा जे पनि हुनसक्छ। 24 घन्टाको कुरा हो, यहाँ तपाईँको नक्कली नागरिकता बन्न सक्छ, नक्कली सिएम नम्बर बन्न पनि सक्छ, नेपाली तपाईँको यहाँ जे पनि बन्न सक्छ र नक्कली कुराहरू हरेक कुरा आउन सक्छ। म आफू प्रतिभाले चिनेको मान्छे हो, कसैलाई पैसा खुवाएर कुनै मिडियालाई गएर कहिले भन्नुहुन्छ पैसा खुवायो, कुनै मिडियाले आएर भन्नुहोस् मलाई अर्जुन क्षेत्रीले यति पैसा दिएको थियो, यति पैसा खाएको हो भने मैले यो ठाउँ छोडिदिन्छु। तर मैले कुनै पनि मान्छेलाई पैसा खुवाएर म चर्चामा आएको होइन, आफ्नो काम, आफ्नो बोली, आफ्नो क्षमताले गर्दाखेरि आएको र मैले बारम्बार भनेको छु, म अझै पनि तयार छु, टुडी खेलमा गएर लड्नुहोस्, जहाँसुकै लड्नु पऱ्यो म तयार छु, म टुडी खेलमै गएर तपाईँको चाहिँ भन्न पनि तयार छु। म संसारको अगाडि मैले यो विश्वको एउटा अद्भुत कलालाई मैले नेपालमा लिएर आएको फेस रिङ भन्ने कुरा हो, अरूले गर्लान्, तर मैले यस्तो यो ग्रहको प्रभाव तपाईँलाई यति डिग्रीसम्म मान्छेको अनुहार हेरेर भनिदिन्छु, तपाईँको मङ्गल यति डिग्री छ, चन्द्रमा यति डिग्री छ, यो मेरो क्षमता हो, यो मेरो कला हो, यो विश्वमै कसैसँग हुन भएको कला र म आफूलाई आफै स्वयं भन्छु कि म विश्वको एकजना मात्रै मान्छे हो जसले फेस रिडिङ गरेर तपाईँको ग्रह गति यस्तो खालको यस्तो खालको छ भनेर भन्छ। उहाँहरूलाई उहाँ कुण्डली लिएर आउनुहोस्, म फेस रिडिङ मात्रै गर्छु, टुटी खेलमा बसौँ, सय सयजना मान्छे राखौँ, कसले कति जित्ने, कसले भने कति कुरा मिल्ने, ती प्रश्न आउँछ, रिजल्ट ती हुन्छ, को सत्य को असत्य भन्ने कुरा ती छर्लङ्ग हुन्छ। एउटा बाध्यतामा तपाईँको चाहिँ मैले भविष्यवाणी गर्दाखेरि गलत हो भनेर भनेर मलाई बाध्य बनाएर मलाई मेरो परिवारलाई थुथु गर्ने बनाएर समाजमा मेरो तपाईँको चाहिँ मिडियामा नेगेटिभ कुरा ल्याएर तपाईँको मलाई चाहिँ बदनाम गर्ने, जब म सर्टिफिकेट चलाउन बाध्य भए सर्टिफिकेट चलाएँ नक्कल सर्टिफिकेट ल्यायो भनेर भन्ने, यो सब षड्यन्त्रभित्र पर्छन्, अरू केही पनि होइन। यदि मेरो आमालाई कसरी बदनाम गर्छ भने, मेरो परिवारलाई कसरी बदनाम गर्छ भने, कसैले कुनै व्यक्तिलाई नराम्रो भन्छ भने म सहन सक्दिनँ। र म कुनै अपराधी पनि होइन, कुनै देशद्रोही पनि होइन। मैले एउटा यथार्थ बोलेको, आफ्नो क्षमता आफ्नो ज्ञानले दिएको कुरा भनेको, कसैलाई लुटु कसैलाई मारु भनेर आएको छैन। र पक्कै पनि तपाईँलाई थाहा छ, म 13-14 दिन जेलमा बसेँ होला, कुनै मान्छेले आएर तपाईँको अर्जुन क्षेत्रीले मलाई यदि ठग्यो भनेर रेकर्ड गर्न सकेन, यदि ठग्यो भनेर तपाईँको चाहिँ प्रमाण आएन, किनकि मैले कसैलाई ठगेको छैन, म काम गरेर देखाएको छु र मेरो हरेक क्षमताका भिडियोहरू संसार माध्यममा जस्ताको त्यस्तै छ। म यही नै भन्न चाहन्छु। हजुर
ओके, जस्तो कि तपाईँले चाहिँ पछिल्लो समय गरेका भविष्यवाणीहरू पनि धेरै नै मिले, कति मिले।
हजुर,
अब त्यही भूकम्पको कुरालाई चाहिँ अलिकति मिडियाले नराम्रो बनाएर चाहिँ त्यति चाहिँ कन्ट्रोभर्सी निक्ल्यो। तर तपाईँले भन्नुभएको थियो हावाहुरी आउँछ भनेर, यति मान्छे मर्छ, दुर्घटना हुन्छ भनेर भन्ने जस्ता कुराहरू गर्नुभएको थियो र धेरै पनि मिले। तर यी कुराहरूलाई चाहिँ मिडियाले समेट्न सकेन र व्यक्तिहरूले पनि आफ्नो माइन्डमा चाहिँ राख्न सकेन। किन चाहिँ राख्न सकेन, किन चाहिँ मिडियाले राम्रो कभरेज गर्न सकेन जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, मैले सुनेको थिएँ मिडिया बिक्छ भन्ने कुरा, मैले त्यो बिका जस्तो लाग्यो क्या मलाई, किनकि नभए तपाईँको चाहिँ मैले भने नि जस्तो धक्काहरू गयो, मैले जेठदेखि असोजभित्र भन्दाखेरि यत्रो भूकम्प गयो, पश्चिममा तपाईँको बझाङमा गयो, लमजुङमा गयो, कतै ठाउँमा गयो भूकम्प, खै त अर्जुन क्षेत्रीले भन्ने कुरा आयो धक्का भनेर मैले काहीँ न्युज पाइनँ। अर्जुन क्षेत्रीले यो गल्ती गर्यो, अर्जुन क्षेत्रीले यो खायो, यो ठग हो फटा, म भन्छु क्या ठग भने कस्तो, फटा भने कस्तो, मैले कतिजना लुटेँ, कतिजना ठगेँ, म त आफ्नो प्रतिभा देखाएर प्रतिभाले चिनेको व्यक्तित्व हो नि त। म त काम गरेर तपाईँ एउटा मान्छेलाई मैले 20 मिनट टाइम दिएर उसको जीवनसँग कुराहरू गरेर टाउको खियाएर दिमाग खियाएर उसलाई उसको बारेमा मैले बयान गर्छु नि त। त्यसो त मैले ल्याएपछि ल्याऊ खाउँ ल ठिक छ भनेर मैले पठाएको छैन नि त। एउटा मान्छेलाई सन्तुष्ट बनाएर आफ्नो सेवा प्रदान गरेर कमाएको पैसालाई ठगेको यदि कुनै व्यक्तिले भन्छ ठिक छ अर्जुन क्षेत्री ठग होला, अर्जुन क्षेत्री नेगेटिभ बनाइएको छ, म यति नै भन्न चाहन्छु। अब तपाईँहरूको अहिले प्रश्न छ, मेरो आमा चिया बेच्ने होइन, मेरो बुवा सेना होइन, मेरो नाम तपाईँको चाहिँ हो, मेरो नाम तपाईँको अर्जुन कुमार थापा थियो, उनीहरूले पत्ता लाए अनि सिम्बल नम्बर देखाउने अनेक लीलाहरू तपाईँ काण्डहरू रचे, उहाँहरूलाई धन्यवाद, thank you very much यही भन्न चाहन्छु। चर्चामा ल्याइदिनु thank you very much, फेरि धन्यवाद भन्न चाहन्छु। मलाई कुनै घमण्ड छैन, मलाई सबैले भन्छ नि यसले कन्फिडेन्स साथ बोल्छ घमण्ड छ, म कहीँ घमण्डै देख्दिनँ। कोही म त्यो बाटोमा त्यसै हिँडिरहेको हुन्छु, बाटोको चिया दोकानमा चिया खाएर बसिरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु, खोइ आजमा सम्मान गर्ने मान्छेहरू छन् नि। यथार्थलाई लिएर आउनु पऱ्यो अगाडि, यथार्थ लिएर आउँदाखेरि सत्य हो या होइन भन्ने कुरा मेन रहन्छ। कुनै पनि मान्छेले ज्ञान बिना कुनै पनि काम गर्न सक्दैन। मेरो कुरा यति मात्रै हो तपाईँलाई, यहाँ अर्जुन क्षेत्री ज्योतिष बन्यो भन्ने कुरा कस्तो खालको भयो भन्दाखेरि एउटा फुच्चे आयो, मास्क लाग्यो, सेतो कोट लाएर भित्र गएर अपरेसन सक्सेसफुल गरेर आयो भन्ने कुरा भयो नि त। यो त असम्भव कुरा हो। कुनै पनि मान्छे ज्ञान र विद्या बिना चिनिँदैन, ज्ञान र विद्या भएपछि मात्रै मान्छे चिनिने हो। यदि म गलत थिएँ भने आज मैले 9 महिना काम गर्दाखेरि नेपालमा घटिया पनि तपाईँको चाहिँ 20-30 हजार मान्छेको भविष्य हेरेको थिएन, उहाँ सबैमा किन ठग भन्नु भने आज पनि मेरो तपाईँको फेसबुक पेजमा गएर रिकमेन्ड पढ्नुहोस्, त्यहाँ गएर तपाईँको चाहिँ 95% पोजिटिभ रिकमेन्ड तपाईँले पाउनुहुन्छ होला। शत्रु थिए, कोही कोही कुरा नमिल्यो होला, त्यो म भन्न सक्दिनँ, किनकि मैले पनि हरेक चोटि मैले फेसबुक गर्दा भन्ने कुरा छु 95% ग्यारेन्टी मसँग छ, त्योभन्दा बढी छैन। आउनुहोस्, अर्जुन क्षेत्रीलाई एकचोटि भेट्नुहोस्, अर्जुन क्षेत्रीसँग एकचोटि बोल्नुहोस्, आएर केही कुरा भन्नुहोस्, अनि मैले भनेको कुरा मिलेन भने मलाई मुखमा थुकेर जानुहोस्, यतिसम्म म ग्यारेन्टी लिन्छु, त्योभन्दा बढी ग्यारेन्टी छैन।
ओके, जस्तो कि तपाईँ चाहिँ जेलभित्र हुँदाखेरि फ्यामिलीसँग चाहिँ कुरा भयो कि भएन?
अब जेलभित्र बस्दाखेरि फ्यामिलीसँग कुराकानी भएन। अनि त्यो टाइम चाहिँ कस्तो खालको भन्दाखेरि मेरो पनि अलि मेरो मम्मीको बारे, मेरो मम्मीले मेरो बारेमा भन्नुभएको भिडियोमा गएर तपाईँ चाहिँ त्यहाँ क्लिक गरेर कमेन्ट पढ्नुहोस्, त्यो कमेन्ट हेर्न नसाध्य छ क्या। म आफूले पनि जब हेरेँ नि तब के भने त्यो मिडियाले त जबरजस्ती मेरो आमासँग इन्टरभ्यू लिएको, मेरो मम्मीले खुसी भएर इन्टरभ्यू दिनु कहिले पनि चाहनुहुन्न, आफ्नो छोरा फस्दाखेरि आमा खुसी हुनुहुन्न। अनि तब मेरो दाइले चाहिँ के गर्नु भन्दाखेरि अब अर्जुनको अब अर्जुनलाई पुरै फसाउने प्लानिङ भइसकेको छ मम्मी यहाँ, अब तपाईँले जति मिडियामा कुराहरू आएको छ त्यसलाई हो भनिदिनुहोस्, ए यस्तो यस्तो भनिदिनु भयो भने हाम्रो छोरा हाम्रो भाइलाई केही हुन्न, नभए यिनीहरूले फसाउँछन्, डुबाउँछन्, हामीलाई थुकथुक गर्छन्, यिनीहरूले सत्य कुरा केही थाहा छैन, यो सब भ्रममा चलेको छ। मेरो मम्मीलाई चाहिँ उहाँले सिकाउनु भयो, के के भन्नुभयो म त मलाई याद छैन होइन, मम्मीले के के भन्नुभयो। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मलाई 19 वर्षको भन्ने मान्छेले र 19 वर्षको 4जना केटाकेटी लिएर आओ, म छेउमा गएर बस्छु, को 19 वर्षको, उसको क्षमता कति वर्षको, क्वालिटी कस्तो, म्याच्युरिटी भनेको के हो, मेरो क्षमता कति, उसले बोल्ने क्षमता कति, प्रश्न हुन्छ नि मान्छे। तपाईँको एउटा मान्छे जसले पनि एउटा पागलले पनि चिन्छ कति वर्षको मान्छे भन्दाखेरि, मलाई 19 वर्ष बनाइदिएको छ, कहिले के भनिदिएको छ, कहिले स्कुलमा पढ्यो गर भनेर स्कुलको भिडियो खिचेर ल्याएको छ, त्यो होइन नि त। भोजपुर जिल्लामा जन्मेको मान्छे कसरी आएर तपाईँको चाहिँ रामेछाप जिल्लामा आएर पढ्न सक्छ? मैले बारम्बार मिडियालाई भनेको छु, म 11 वर्षदेखि म बनारसमा थिएँ, अध्ययन छ मसँग, ज्ञान छ होला, सर्टिफिकेट मैले जलाएँ, बाध्यता भएँ, तर पनि म क्षमता त मलाई छैन नि त, म क्षमता गरेर देखाउन सक्छु। बनाउनुहोस् 100वटा मिडियालाई क्यामेरा अगाडि राखौँ, म अगाडि फेस रिडिङ गर्छु, मान्छेहरू बोलाउनुहोस्, विश्वास नहुने मान्छेलाई बोलाउनुहोस्। आज मेरो तपाईँको कतिपय लाइभमा आएर भन्नुहुन्छ, तपाईँको रुँदै रुँदै मान्छे जुम्लाबाट, बझाङबाट, कालीकोटबाट मान्छे मलाई भेट्न आउनुहुन्छ, सर तपाईँ मेरो लागि भगवान्, तपाईँले भनेको सबै कुरा मिल्यो सर भनेर भन्नुहुन्छ। अब बुझ्ने त कुरा प्रष्टै बुझ्नु भएको छैन, अर्जुन क्षेत्रीलाई फसाइयो, यसरी गरेर यो यसले धेरै पैसा कमायो, यो धेरै हिट भयो, धेरै छोटो समयमा चर्चामा आयो, यसलाई सबैले मान्न थाल्यो भन्ने हिसाबमा फसाइयो भन्ने कुरा त मिडियामा प्रष्टै छ नि त। अब तपाईँ बुझ्नुहोस् कि जुन मिडियाले मेरो नमिल्यो भनेर चाहिँ लेख्न सकिन्छ, तर मिल्यो भनेर नलेख्छ भनेपछि यो पुरै षड्यन्त्र हो नि त। खासमा पार्टीगत कुरा पनि छ यहाँ, मसँग व्यक्तिगत कुरा पनि छ, र धेरै रिसिपीको कारणले गर्दाखेरि चाहिँ मलाई पूर्ण रूपमा फसाउनु मात्रै एउटा पहल प्रयास भएको हो होइन। म यही नै भन्छु, मैले अस्ति नै एकजना मिडियाले मलाई कल गर्नुभएको थियो, मैले उहाँलाई भनिदिएको थिएँ, सर मलाई मेरो व्यक्तिगत जीवनको बारेमा मैले वर्णन गर्न आवश्यक छैन, किनकि कुनै पनि व्यक्तिको जीवनमा इन्टरफेयर गर्ने कसैको पनि अधिकार छैन। यो मान्छे के हो त्यो आफूले पहिचान दिन चाह्यो, आफूले खुलाउन चाह्यो खुलाउने हो। डकुमेन्ट सर्टिफिकेट भनेपछि त तपाईँको चाहिँ प्रिन्ट थाहा पनि बन्छ होइन। त्यसै तपाईँको चाहिँ नक्कली कुरा गर्ने हो र तपाईँको चाहिँ नक्कली वादहरूलाई मान्ने हो भने तर प्रश्न छन्, आँखा अगाडि प्रमाण प्रश्न छन्, सत्यता प्रश्न छन्। यदि कसैलाई विश्वास लाग्दैन ठिक छ, उहाँहरूलाई तपाईँको चाहिँ भ्रममा परिरहनुहोस्, म यही नै भन्न चाहन्छु। तर म कस्तो मान्छे हो भनेर मलाई पहिला बुझ्नको लागि मेरो कुराहरू सुनेर होइन, मलाई भेट्नुपर्छ, मसँग बोल्नुपर्छ, मसँग नजिक मैले उहाँले उहाँ बोलेको कुरा पुग्छ कि पुग्दैन त्यो उहाँले अनुमान गर्नुपर्छ। किनकि मैले त यत्रो भविष्यवाणी मिलाएको छु नि त, अनि मेरो 9वटा 10वटा भविष्यमा 9वटा भविष्यवाणी मिलेको चाहिँ नदेखिने अनि एउटा बिग्रेको चाहिँ देख्ने मान्छेले त्यो खालको व्यक्तिहरूबाट कहिले पनि जीवनमा सफलता प्राप्ति हुँदैन। त्यो खालको व्यक्तिहरू भनेको अब म केही पनि भन्न सक्दिनँ यस बारेमा होइन। मात्र क्षमता भन्ने कुरा मसँग आएर भेटेर हेर्नुहोस्, बोलेर हेर्नुहोस्, चार वचन गरेर हेर्नुहोस्। मैले पनि तपाईँको दुईवटा कुरा मात्रै तपाईँको जीवनमा मिलेन भने, अर्जुन क्षेत्री भनेको त कुरा मिलेन भने मुखमा थुकेर जति पैसा थियो त्यो पैसा लिएर जानुहोस्। यति मैले गरेको छु। मैले त म किनकि एउटा कन्फिडेन्समा बाँचेको मान्छे हो, अध्ययन गरेर आएको मान्छे हो, खोज अनुसन्धान गरेर आएको मान्छे हो, कसैलाई लुट्ने हिसाबबाट कसैलाई ठग्ने हिसाबबाट म आएको मान्छे होइन। मेरो कुरा यति छ।
ओके, जस्तो कि तपाईँको चाहिँ पछिल्लो समय चाहिँ पढाइको विषयलाई लिएर पनि अलिकति विवाद पनि भएको थियो। आज चाहिँ हाम्रो दर्शकहरूलाई छर्लङ्ग पारिदिनु कि पढाइ चाहिँ खासमा के थियो?
मेरो स्टडी भनेको मैले स्पाइरल एस्ट्रोलोजी बारम्बार भनिरहेको छु, सिद्धान्त ज्योतिष स्पाइरल एस्ट्रोलोजीमा मतलब यसमा मैले अध्ययन गरेँ। म तपाईँको चाहिँ मैले त्यसपछि म क्रमशः तपाईँको चाहिँ उता इन्डिया बस्ने क्रममा मेरो अध्ययनहरू सुरुवात भयो। मैले तपाईँको जब त्यहाँ ब्याचलरसम्मको पढाइ अध्ययन गर्ने महसुस गरेँ। म मास्टर डिग्री होल्डर पनि होइन, म कसै अरूले यसो तपाईँको फेसमा लेखा हुन्छ पिएचडी होल्डर, म पिएचडी होल्डर पनि होइन। मैले ब्याचलरसम्मको पढाइ अन्त्य गर्ने बित्तिकै मेरो इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि म के अलग गरौँ न यार, किन त्यो एउटै पहिला जस्तो हातै हेर्नुपर्ने, रेखै पढ्नुपर्ने, किन कुण्डली नै पढ्नुपर्ने, सबै कुरा माग्नै पर्ने, किन गर्ने त, के एक्स्ट्रा गरौँ भनेपछि मैले एउटा फेस रिडिङको एउटा प्याटर्न पाएँ। अनि फेस रिडिङमा तपाईँ खास तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस्, फेस रिडिङले के भन्छ भन्दाखेरि चाहिँ फेस रिडिङ भनेको त्यसले मात्र तपाईँको चरित्र बताउँछ है। फेस रिडिङले मात्र तपाईँको चाहिँ यसले तपाईँको व्यवहार बताउँछ, तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुरा बताउँछ भनेर फेस रिडिङले भन्छ। तर मैले यो प्याटर्नलाई चेन्ज गरेँ क्या, मलाई विश्वमा प्रख्यात हुनु थियो, नेपालको नाम चिन्नुहोस् न, तपाईँको चाहिँ नासाको देश भनेर अमेरिकालाई चिनिन्छ, जापान टेक्नोलोजीको देश भनेर चिनिन्छ होइन, तपाईँको चाहिँ अब तपाईँको चाहिँ स्विजरल्यान्ड एउटा तपाईँको सुन्दरताको देश, धनी देश भनेर चिनिन्छ। तपाईँ त्यो खालको एउटा नेपालको नाम कति प्राकृतिक वरदानको देश, कति गोर्खालीको देश, कति नेपाली सेनाको देश, खुकुरीको देश, वीरको देश भनेर चिनिन्छ। अब त यस्तो खालको संसारको सबभन्दा अद्भुत व्यक्ति भएको देश भनेर पनि नेपाललाई चिनाउन भन्ने हिसाबमा मैले के गरेँ भन्दाखेरि फेस रिडिङलाई पुरै बदलिदिएँ। तपाईँको अनुहार हेरेरै तपाईँको ग्रह गति, तपाईँको अनुहार हेरेरै तपाईँको भविष्य, भूत वर्तमान, टक्क लाएर अनुहार हेरेपछि तपाईँको ग्रह यति डिग्री, कुण्डली गरेर पल्टाएर हेर्नुहोस्, म उहाँको एउटा मान्छे अगाडि ल्याउनुहोस्, म उहाँको अनुहार हेर्छु, कुण्डली पल्टाएर हेर्नुहोस्, त्यति डिग्री ग्रह रहन्छ, कान काटेर म ती दिन्छु, सकुराख्नुहोस्, कान काटेर म ती दिन्छु, म त्यसमा कन्फिडेन्स छ। यति बोल्नुहोस्, कुनै मान्छेसँग यति कन्फिडेन्स साथ बोल्छ भने त्यो मान्छेसँग क्षमता छ, त्यो मान्छेसँग कला छ। किनकि कुनै पनि कला नभएको मान्छे, क्षमता नभएको मान्छे त्यसमा कन्फिडेन्स भएर बोल्दैन, होला हो भन्दैन, होइन किन डर हुन्छ नि त मान्छेमा। तपाईँले आज मेरो अनुहार कहिले फेर देख्नुभयो, यत्रो काण्ड गर्दाखेरि ला मेरो सबैले थाहा पायो नि त भनेर म डराउनु पर्ने हो नि त, म त लुक्नु पर्ने हो नि त, भाग्नु पर्ने हो नि त, म किन भाग्ने? म क्षमताले चिनेको मान्छे, कलाले चिनेको मान्छे। मैले 4 दिन जेलबाट निक्लेर 4 दिन अफिस नखोल्दाखेरि मलाई 100-200 म्यासेज आयो, सर किन बन्द, तपाईँलाई हामी छैनौँ, तपाईँ अर्जुन क्षेत्री हो सर, किन डराउनुहुन्छ, तपाईँ इतिहास बनाएको मान्छे भनेपछि मैले विश्वमा आफूलाई प्रख्यात गर्नको लागि फेस रिडिङको प्याटर्नमा एउटा खतरा खालको प्याटर्न मैले बनाएँ, ग्रहसँग कनेक्सन गरिदिएर। यो भनेको विश्वमा अहिले कसैले तपाईँ गएर गुगलमा सर्च गर्नुहोस्, जहाँसुकै सर्च गर्नुहोस्, अर्जुन क्षेत्री मात्र एउटा यस्तो खालको मान्छे जसले तपाईँको फेस हेरेर फेस रिडिङ गर्छ, तपाईँको ग्रह गति भनिदिन्छ, कुन ग्रह कस्तो के कस्तो भनिदिन्छ। त्यो खालको क्षमता भएको म विश्वमा छाती फुलाएर भन्छु, म एउटा मात्र सिङ्गल मान्छे हो यो प्याटर्न बनाएको मान्छे। भनेपछि मसँग यस्तो खालको क्षमता छ, म सहयोग गर्नुपर्ने हो, देशले सम्मान गर्नुपर्ने हो, यत्रो मैले तपाईँको चाहिँ भविष्यवाणी मिलाउँदाखेरिमा देशले केही न केही भन्नुपर्ने हो, ल तपाईँले केही गरिदिनु पऱ्यो सर भनेर भन्नुपर्ने हो, छैन।
ठग फटा लुटेरा चोर डाका नभएको कुरा सबै मैमाथि, यही सबै चिज भनेको भने यो कुरा चाहिँ कस्तो खालको भन्दा तपाईँको गोविन्द साईजीले के तपाईँको ज्ञानेन्द्र साईजीले तपाईँको चाहिँ भ्रष्टाचार विरुद्ध बोल्नुभयो, उहाँ राको एजेन्ट, भारतीय एजेन्ट। गगन थापाजीले देशको लागि राम्रो काम गर्छु भने उहाँलाई अमेरिकाको एजेन्ट। तपाईँका चाहिँ अर्जुन छेत्रीले भविष्यवाणी गरिदिएको मिल्दिएको, अब यो राजावादी, यो भ्रष्टाचारी, यो चोर फटा, यति भएको यति मात्र खुट्टा तान्ने प्रविधि भन्दा छर्लङ्ग हुन्छ, अरू केही पनि होइन। मैले भने नि म के हो भनेर बुझ्नको लागि तपाईँ गाडी किन्न जानुभयो भनेर गाडी किन्न जानुभयो भन्ने जानुभयो, बाहिरबाट गाडी हेरेर गाडी त राम्रो रहेछ, गाडी त चल्दो रहेछ भन्नु मूर्खता हो क्या। गाडीभित्र पहिला बस्ने, स्टियरिङ घुमाउने, ब्रेक हान्ने, बाटोमा गएर गाडी कुदाउने अनि भन्ने हो गाडी चल्छ कि चल्दैन। यहाँ नेपालमा कस्तो खालको प्रवृत्ति छ, गाडी बाहिरबाट हेर गाडी चल्दो रहेछ, राम्रो रहेछ नराम्रो रहेछ, त्यो खालको कुरा होइन। मलाई बुझ्नको लागि पहिला उहाँहरू मसँग आउनुपर्छ, बुझ्नुपर्छ, सोध्नुपर्छ, जान्नुपर्छ, अनि मलाई मिडिया लिएर आउनुहोस् अनि उहाँले भन्नु लाउनुहोस् क्या, अर्जुन छेत्रीले भनेको कुरा मिल्यो कि मिलेन, अर्जुन क्षेत्री सही कि गलत, रिजल्ट ती तपाईँले पाउनुहुन्छ होइन। तर मैले त आजसम्म कुनै पनि ज्योतिषले, कुनै पनि व्यक्तित्वले, कुनै भविष्यवाणी गर्ने मान्छेले क्यामेरा अगाडि लाइभ भिडियो गराएर कति पर्सेन्ट कुरा मिल्यो कि मिलेन सर भनेर सोध्ने आँट गरेको छैन। त्यो आँट गर्ने मान्छे म हो। आजसम्म कुनै पनि ज्योतिष भविष्यवाणी गर्ने व्यक्तिले यतिमा यति पर्सेन्ट कुरा मिल्यो भनेर भन्न सक्दैन, त्यो भन्ने मान्छे मै हो। बाबाको हावाहुरी किन नहोस्, तपाईँको चाहिँ रविन्द्र अधिकारी तपाईँको चाहिँ को मृत्युको घटना किन नहोस्, राष्ट्रको ठुलो निधनको किन नहोस्, तपाईँको पशु शर्माको गीत हिट किन नहोस्, त्यो सब मैले भनेको कुराहरू मेरो प्रश्न छन्। तपाईँ छर्लङ्ग अहिले पनि मेरो भिडियो पहिलाको पुरानो भिडियोहरू खोज्दै खोज्दै त्यहाँ छर्र मैले बोलेको छु। तर यहाँ के भयो, मिडियाहरूलाई डाहा भयो, कति कता कताबाट पैसाहरू बजेटहरू आए अनि उहाँहरू मेरो विरोधमा न्युज लेख्न थाल्नुभयो। अहिले मेरो भिडियो फेसबुकमा हाल्नुहोस्, तपाईँको चाहिँ युट्युबमा हाल्नुहोस्, 30-40 जना मान्छेले त पैसा खाएर बसेका छन्, कमेन्ट गरेर, नेगेटिभ कमेन्ट गरेर मात्रै अर्जुन छेत्री फेक आइडी बनाउने, युजर फेक आइडी युजर बनाउने, अनि अर्जुन क्षेत्री हट्टा फटा चोर डाका भनेर उहाँले त पैसा खाएर लिनुभएको छ। मलाई बर्बाद गर्ने यो ठुलो षड्यन्त्र छ, यहाँ ठुलो व्यक्तित्वहरूको हात छ। म यही व्यक्तित्व भन्न चाहन्न, बस मलाई फसाउने षड्यन्त्र हो, अरू केही पनि नि। यो सबै अनावश्यक कुराहरू, यसमा मैले बढी चाहिँ कहिले टाउको दुखाइ पनि गरेको छैन, मलाई सोच्नु आवश्यक पनि छैन। म जे छु ठिक छु, म आफू सन्तुष्ट छु, अरूलाई सन्तुष्ट पार्ने मसँग क्षमता छ, मलाई यहीमै गर्व छ, म यसमै खुसी छु के।
ओके, जस्तो कि तपाईँले चाहिँ पछिल्लो समय चाहिँ ऋषि धमलाको पनि भविष्यवाणी गर्नुभएको थियो, उहाँको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर, अब मैले यो खासमा चाहिँ उहाँ के भनेर मैले गरेको त होइन। मैले चाहिँ खास के थियो भन्दाखेरि म चाहिँ एकदम नयाँ नयाँ कुरा खोज्ने, नयाँ कुरा पढ्ने मेरो बानी छ कि। अनि त्यो क्रममा तपाईँको चाहिँ के भइदियो भन्नुहुन्छ भन्दाखेरि मैले देशका चर्चित व्यक्तित्वहरूको चाहिँ फेस रिडिङ गर्ने क्रम थियो। त्यहाँ मैले हजुरको के भेटेँ भन्दाखेरि चाहिँ ऋषि धमलाजीको ठ्याक्कै फोटो भेटेँ। फोटो मैले पहिलेदेखि देखिरहेको, तर मलाई चाहिँ कस्तो फेस रिडिङले मलाई सबै कुरा सरर ज्ञान दिइहाल्छ कि यो मान्छे यस्तो यस्तो यस्तो, मेरो दिमागमा फेस रिडिङ भन्ने कुनै मान्छे देखेँ मलाई बाटोमा हिँड्दा पनि देख्ने बित्तिकै त्यसको त्यो मान्छेको बारेमा मलाई 50% कुरा थाहा भइहाल्छ क्या। त्यो मेरो त्यतिसम्म मेरो क्षमता, माइन्ड त्यतिसम्म पावरफुल छ र मान्छे म सरर पहिचान गर्न सक्छु, मलाई क्षमता छ होइन। अनि त्यही भएर अनि जब उहाँको मैले फोटो देखेँ तब मलाई मेरो दिमागले किन उहाँको टाइम नेगेटिभ चलिरहेको छ है, मङ्गल र केतुको टाइम चलिरहेको छ है। जब मान्छेको लाइफमा चाहिँ मङ्गल र केतु भन्ने कुरा जब टाइम चल्छ, विरोध हुने, कामहरू बिग्रिने, दुर्घटना पर्ने, हार्ट एट्याक हुन सक्ने, मनमा चिन्ता बढ्ने, आलस्यपना छाउने, बिजनेस डाउन हुने, प्रेस्टिजमा केही समस्या हुने खालको योगहरू बनेको हुन्छ। त्यही भएर मैले चाहिँ उहाँको फोटोमा एकदम केही वज्रपात पर्न सक्ने, केही ठुलो दुर्घटना हुने खालको योग उहाँको जीवनमा देखेको कारणले दाइ तपाईँको बारेमा मैले उहाँलाई कन्ट्याक्ट गर्न खोजेँ, उहाँको मैले कन्ट्याक्ट नम्बर पाइनँ, कतैबाट पनि पाइनँ। अनि दाइ मैले चाहिँ फेसबुकबाट आदरणीय दाजु ऋषि धमलाज्यू, तपाईँको चाहिँ अवस्था नराम्रो खालको छ, वज्रपात चल्ने खालको, केही महिनाभित्र नराम्रो खालको दुर्घटना हुने खालको, केही नराम्रो केही योग तपाईँलाई परिरहेको छ, अलिकति होसियार भएर अगाडि बढिदिनुहोस्, हरेक काम गर्दाखेरि अलिकति विचार परेर अगाडि बढिदिनु होला दाइ भनेर मैले चाहिँ यस्तो उहाँलाई पोस्ट गरेको थिएँ। हजुर, त्यही हो।
जस्तो कि अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि छौँ, अन्तिममा चाहिँ नेपालको अझ भविष्य के हुन सक्ला? अब के अझ भनौँ न बाढी पहिरो अझ आउने क्रम त जारी छ, तपाईँले भने भविष्यवाणी नि मिलि नै रहेको छ, अझ के देख्नुहुन्छ भविष्यवाणी?
होइन, यस्तो छ, अब भविष्यवाणी भन्ने कुरामा के हो भन्दाखेरि अब राम्रो बोल्नु आतङ्क हुन्छ हेर्नुहोस् है। तर मैले अहिलेको अवस्थामा देखेको एउटा मेन इन्टेन्सन, मेन कुरा चाहिँ के छ भन्दाखेरि पश्चिमको खतरा अहिलेसम्म टलिएको छैन, केही खतराको सम्भावना पश्चिममा बनि नै रहेको छ। अलिकति मान्छेहरू होसियार हुन आवश्यक नै छँदैछ। बाँकी भनेको तपाईँको चाहिँ अझै पनि मैले बोलेको समय टाइमिङ अब धेरै कुरा मैले अगाडि नै बोलिसकेको छु, धेरै भिडियोहरू जो जस्ता त्यसै छन्, त्यो अलिकति हामी सतर्क हुनुपर्ने टाइमिङ छ। 76 भनेको मैले बारम्बार भनेको छु, 2006 साल नेपालको अभिशाप साल हो, त्यो भएर अलिकति हामी होसियार हौँ, अलिक सतर्क हौँ, हरेक काम गर्दा एकदम विचार पुऱ्याउँ, यति नै हो, ठिकै छ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म यही नै भन्न चाहन्छु, जति विवादहरू आए, जति कुराहरू आयो, त्यो सही हो कि गलत हो त्यसलाई राम्रोसँग बुझ्ने पहल गर्नुहोस्, प्रयास गर्नुहोस् होइन। यथार्थ तपाईँहरूको अगाडि छ। तपाईँले मलाई नराम्रो भन्नुभन्दा अगाडि पहिला म के हो, म कस्तो खालको मान्छे, मलाई पहिला बुझ्नुपर्छ, भेट्नुपर्छ, जान्नुपर्छ, अनि तपाईँलाई थाहा हुन्छ। किनकि कहिले पनि तरकारीमा नुन लागेको छ कि छैन भन्ने कुरा बाहिरबाट तपाईँको तरकारी हेरेर नभन्नुहोस्, तरकारी चाखेर भन्ने गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ। र जति मेरो शत्रुहरू लाग्नु भएको छ मलाई विरोध गर्न, मलाई सकाउन, फिनिस गर्न, त सबैलाई thank you very much लागिरहनुहोस्। किनकि जीवनमा सबभन्दा बढी आफूलाई बिर्सेरै अरूको लागि गर्नु भनेको शत्रुता हुन्छ। शत्रु नै महान हुनुहुन्छ, शत्रु भएन भने जीवन व्यर्थ छ। त्यही भएर उहाँलाई धन्यवाद भन्न चाहन्छु। र प्लस तपाईँले मलाई केही कुराहरू बोल्ने अवसर दिनुभयो, केही कुराहरू भन्ने अवसर दिनुभयो तपाईँको मिडियामा, तपाईँलाई पनि धन्यवाद। र प्लस उहाँले क्यामेरामा तपाईँको चाहिँ खिचेर साथ दिनु, thank you very much भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।